चाहिँ अहिले 6 बजेको छ हैन बिहानको। कस्तो राम्रो दामी सिनहरू देखेको छ। परबाट भाइहरूले चाहिँ भिडियो बनाउँदैछन्। हामी चाहिँ यहाँ एकदम रमाइलो कस्तो राम्रो देखेको कि बिहान। वाह, यो चाहिँ सोलुखुम्बुको खोला।
सोलुखुम्बु जिल्लाको यो तल मुनि चाहिँ फाप्लु एयरपोर्ट छ होइन। माथि चाहिँ यस्तो राम्रो डाँडाहरू छ, पारी चाहिँ हाम्रो रोल्पाको जस्तै ठाउँहरू रहेछ यहाँ पनि, जलजलाको जस्तो पारिपट्टि देखिन्छ नि, यस्तो राम्रो सिनहरू छ। पारी चाहिँ कुहिरोले गर्दाखेरि खास देखाउन सकेन। माउन्ट एभरेस्ट भन्छ नि, सगरमाथा पर्ने यही जिल्लामा हो सगरमाथा पनि, योदेखि माथि होला सगरमाथा होइन, उता पारी छ अरे, उता एउटा दाइ हुनुहुन्छ।
उता छ।
अनि यो चाहिँ हाम्रो लेकतिर पाउने यो के होइन बिन्जौरी फुल हो। 2700 मिटर हाइटमा छौँ हामीहरू। पारी चाहिँ यस्तो राम्रो ठाउँहरू छ क्या, तर लेन्स भएन मेरो होइन। अनि हिजो चाहिँ माउन्ट एभरेस्ट पनि देखिरहेको थिएँ माथिबाट, मैले चाहिँ त्यो क्याप्चर गर्न सकेन। यता दाइ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो लिम्बू दाइ। हाम्रो चाहिँ पछाडि गाडी फसेर हामी यता आउन सकेन, त्यसपछि हामी अहिले पैदल जाँदैछौँ।
राम्रो
ठाउँ छ पारी तपाईँहरू देख्न सक्नुहुन्छ, यो सगरमाथादेखि अलि मुनि पारी त्यो गाउँलाई चाहिँ के भन्छ, यो चाहिँ सोलुखुम्बु जिल्लाकै ठाउँ हो। अनि यतापट्टि चाहिँ कुहिरोहरू आइराखेको छ होइन, पारिपट्टि भयो, हामी त्यहाँ चाहिँ गएको छैन। यहाँ मुनि चाहिँ तपाईँको एयरपोर्ट छ। अनि हाम्रो भाइले चाहिँ क्यामेरामा मेरो चाहिँ अलिकति एक सेकेन्डको भिडियो चाहिँ सुट गरिदिँदै हुनुहुन्छ। भाइलाई भिडियोको लागि धेरै धेरै धन्यवाद है।
यहाँ चाहिँ यो बिन्जौरी फुलहरू छ हैन, यति राम्रो फुलहरू फुलेको छ क्या। आमा, हावाले यस्तो चलाइराखेको छ हैन।
धेरै चाहिँ बाँच्नु हुँदैन होइन, अलिअलि चाहिँ यस्तो लाउने हो फुल होइन, बिन्जौरी फुल, सगरमाथाको फुल पनि लगाइयो। कस्तो राम्रो छ फुलहरू। फुलको बिच बिचबाट म पनि हेरिरहेको छु होइन, आमा कस्तो राम्रो। तपाईँहरू यो घुम्न आउनुहुन्छ भने चाहिँ यो माउन्ट एभरेस्ट सगरमाथा वरिपरि चाहिँ एकदम राम्रो रहेछ। यो फाप्लु एयरपोर्टदेखि पारिपट्टि देखिने यो सिनहरू यहाँ चाहिँ आउन सक्नुहुन्छ, एकदम रमाइलो रहेछ यो ठाउँहरू घुम्नको लागि चाहिँ। यतिखेर हरियाली वातावरण छ होइन, कुहिरोले गर्दा झन् मनमोहक छ। माथि चाहिँ हिमालहरू चाहिँ देखाउन असम्भव छु, किनभने त्यहाँ देख्न सकेको छैन। अनि अलिक पछि चाहिँ म माथि गयो भने हामी यो देखाइदिने कोसिस गर्नेछु होइन। अनि तल यो शेर्पा दाईहरूको घर छ यहाँ तलतिर। अनि त्यसपछि हाम्रो भाइले चाहिँ बिन्जौरी फुल टिप्दैछ। यो चाहिँ रुखीमा फुल्ने फुलहरू। यो चाहिँ गर्लफ्रेन्डलाई कसैले लगिदिनु पर्छ भाइ, सगरमाथाबाट ल्याएको फुल हो भनेर ब्यागमा प्याक गरेर लगिदिनु न भाइ।
गर्लफ्रेन्ड भयो त।
हो र, सिङ्गलै ठिक छ भाइ, गर्लफ्रेन्ड बनाउनु पनि हुँदैन। कस्तो अनुभव भयो त भाइ सगरमाथाको छेउछाउमा आएर
एकदम रमाइलो लागिरहेको छ दाइ।
होइन?
फर्स्ट टाइम आइयो।
यो फुल चाहिँ फर्स्ट टाइम देख्नुभयो होला होइन?
हजुर।
ए, यो सगरमाथाको फुल लगेर एउटा गर्लफ्रेन्ड बनाउनु छ मलाई। एक दिन यो सब फुल जस्तै फुलाएर सजाएर राख्नेछु घरमा होइन। बास्ना यति राम्रो, मेरो माया कहाँ भेटेला सगरमाथामा, म त मा कसम हो भेट्यो भने सोलुखुम्बुबाट एउटा बुहारी बनाएर आमाहरूलाई लगिदिनु पर्यो, अनि काम पनि गर्न सक्छ नि त रोल्पातिर होइन।
हजुर।
होइन, फुल जस्तै यहाँको एउटा राम्री कान्छी लगेर म चाहिँ सोलुखुम्बु जाएर सोलुखुम्बुमा ससुराल बनाउने। सोलुखुम्बुमा मैले ससुराल बनाएँ भने भाइ ऊ त्यो पारी देखिन्छ नि कुहिरो जस्तो, त्यहाँ गएर चाहिँ मैले ससुरालीको एउटा घर बनाउने हो त्यहाँ होइन।
हजुर।
ससुरालहरूले जग्गा दिइहाल्नुहुन्छ। अनि त्यहाँ गइसकेपछि मैले एउटा घर बनाएर त्यो कुहिरोको छेउबाट मायालाई यसरी हेर्दै बस्ने हो।
नाच्दै जाने हो।
ल नाच्नु त एकचोटि, छम छम नाचिदेऊ निहुरेर कानमा फुल सिउरेर भनेर गीतमा नाच्ने। जीवन दाइ चाहिँ टिकटकमा व्यस्त हुनुहुन्छ। सोलुखुम्बुमा छु, एकदम रमाइलो रहेछ यहाँको हावापानी अनि यहाँको वातावरण, यहाँको मौसमसँग रमाउन पाउँदाको खुसी बेग्लै छ होइन। अनि म चाहिँ यो सोलुखुम्बु जिल्ला सगरमाथादेखि तल पारिपट्टि देखिने चाहिँ डाँडाहरू सगरमाथादेखि अलि यतापट्टि, यहाँ त्यहाँबाट अलिक पर गयो भने चाइना सिमाना पर्दो रहेछ होइन। फाप्लु एयरपोर्टदेखि माथि छु, राम्रो देखिन्छ भाइ। अनि पारी भाइहरू छन्, अनि टिकटक बनाउँदैछन्, अनि एकचोटि अलिअलि नाचियो पनि रमाइलो गऱ्यो। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। तर गीत बिना नाचेको के चाहियो भन्दा हामी रोल्पाली हो नि होइन, पुरै कुरै कुरामा नाचिदिन सक्छौँ क्या, रोल्पाली हो नि होइन। गर्छ
Seriously, what the fuck are you doing?
नि, के गर्छ भन्दाखेरि नाच्ने काम गर्छ। अनि म त अरू मान्छेहरू गीतमा नाच्छन्, समाचारमा नाच्छन्, म त कुरै कुरामा नाचिदिन्छु, त्यस्तो खतरा के म। म्याम यो पूर्व आएर यस्तो भएको, पश्चिममा पहिला त्यस्तो छैन थिएँ।
समाचारमा नाच्ने।
समाचारमा होइन भाइ, म त कुरै कुरामा नाचिदिन्छु।
सालीज्यू भनेर गीत नगाउँदै नाच्दिने मान्छे मै हुँ। अनुहार हेरिराख्नु होला। त्यसको लागि चाहिँ मेरो युट्युबमा सुनिल ब्लग सर्च गरेर सब्सक्राइब गरिदिनु मेरो च्यानललाई। यस्तै भिडियोहरू तपाईँहरूको सामु सधैँ आउने गर्छ। नेपाल अधिराज्य 77वटा जिल्लाको भिडियोहरू तपाईँहरूलाई पोस्ट गर्नेछु। त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँहरूले मेरो च्यानलमा गएर सुनिल ब्लग्सलाई सब्सक्राइब गरिदिनु होला। अनि फेसबुकमा पनि सुनिल ब्लग्स छ, फलो गरिदिनु होला। र टिकटकमा पनि सुनिल ब्लग्स 16 छ, त्यसमा पनि फलो गरिदिनु होला। र इन्स्टाग्राममा पनि सुनिल ब्लग्स छ, त्यसमा पनि मलाई फलो गरिदिनु होला है त साथीहरू। अनि यस्तै रमाइलो अनि मजाको भिडियोहरू ल्याएर तपाईँहरू सामु आउने कोसिस गर्नेछु अनि रमाउने र राम्रो राम्रो कुराहरू देखाउने कोसिस गर्नेछु र युट्युब फेसबुक सम्बन्धी पनि जानकारी दिने काम गर्छु म। त्यही कारणले दारी पालिराखेको छु है त।
हाम्रो जीवन दाइ नाच्दै हुनुहुन्छ पश्चिमेली गीतमा पूर्वेलीहरूको डान्स हेर्न सक्नुहुन्छ, त्यो पनि मेरै च्यानलबाट। वाह वाह वाह, मारो जिल्केले मारो मारो जिल्केले मारो, अहे दियो दियो जिल्केले दियो दियो दियो।
छैन माया जाऊ
महेन्द्र रहेछ पारी चाहिँ कस्तो राम्रो ठाउँहरू छ क्या। अनि मकै बोकेर रुमजाटर देवी गुरुङ भन्ने रहेछ, welcome रुमजाटर भनेर चाहिँ यस्तो बनाएको छ होइन। फोटोहरू पनि यस्तो दामी रहेछ क्या। हजुर अगाडि चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ, कन्स्ट्रक्सन बाई the रुमजाटर society युकेले बनाएको रहेछ होइन। उता चाहिँ हाम्रो जीवन दाई उभिएको ठाउँहरू रहेछ होइन।
कस्तो राम्रो ठाउँहरू
पारिपट्टि गाउँहरू रहेछ, खेतहरू छ। यो रुमजाटर एयरपोर्ट ओखलढुङ्गा जिल्लाको पारि चाहिँ पहाडहरू रहेछ माथि होइन। कुहिरोले गर्दाखेरि केही देखेको छैन। अनि यतापट्टि महेन्द्रको एउटा अगाडि पनि ठुलो बस्ती रहेछ यो रुमजाटर, बर्नालोदेखि अलिकति तल यो ओखलढुङ्गा जिल्लाको गाउँहरू रहेछ।
यो रहेछ।
अलिकति यो चोकको कारण चाहिँ गाउँहरू चाहिँ देखाउन असम्भव भयो होइन। अनि तल पछि यस्तो राम्रो छ क्या ठाउँहरू, त्यही ठाउँमै हामी जाँदैछौँ होइन। अब हेरौँ कस्तो हुन्छ कस्तो छ। एयरपोर्टको पनि दृश्यहरू क्याप्चर गर्ने कोसिस गर्नेछु मैले सकेसम्म होइन। तल देखिने चाहिँ यो रुमजाटर, हामी त्यही ठाउँमा जाँदैछौँ होइन। कस्तो छ भरे सम्भव भयो भने चाहिँ म अलिकति देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ हुस्सो र कुहिरोको कारणले चाहिँ केही देखाउन
यिनी गाउँ रहेछ यो ओखलढुङ्गाको। अनि त्यसपछि पारिपट्टि देखिने चाहिँ कुन गाउँ हो थाहा छैन, तर रमाइलो रहेछ यो गाउँहरू।
हजुर
अनि पारीको गाउँमा गएको छैन त्यो गाउँ पनि होइन, ज्यामिरे।
सबै गुरुङ गाउँ, तामाङ गाउँ, गुरुङ गाउँ रहेछ यहाँनिर चाहिँ पारीको गाउँ। यस्तो राम्रो घरहरू छ क्या, बाक्लो बस्ती रहेछ। यता पछाडिपट्टि चाहिँ हाम्रो त्यता चाहिँ गुरुङ बस्ती र तामाङ बस्तीहरू छ। तलसम्म त हामी पुगेको थियौँ अघि होइन, मुनिदेखि हामी आउँदै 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 अहिले चाहिँ हामी भोलि चाहिँ हामी पारी देखिने गाउँतिर जाँदैछौँ होइन। त्यो गाउँको नाम त भोलि नै थाहा हुन्छ हामीलाई कुन गाउँ भनेर। अनि एकजना दाइ हाम्रो टिकटकर हुनुहुन्छ, त टिकटक बनाउँदै हुनुहुन्छ। एउटा भाइ यता उयो राख्नु भएको छ। कुहिरो आएर जुका लाग्ने ठाउँ रहेछ क्या त। यस्तो कुहिरो लाग्दैछ नि पारीतिर हेर्नु न। आम्मा, हरियाली त साह्रो हरियाली होइन, तर जुका चाहिँ ओभर लाग्ने कि यहाँ। मकै बारीहरू छ माथि, यस्तो भर्खर भर्खर मकैहरू चाहिँ 2-3 लेभलको रहेछ। कोही पाकिसकेको छ, यो भर्खर फुल्दैछ, अर्को चाहिँ माथि फेरि त्यत्तिकै भयो।